हामीलाई कसैले हेपिरहेको छ, नराम्रो व्यवहार गरिरहेको छ अथवा केही कुरामा छुट्याइरहेको छ, किनभने हामी सबै मान्छे एकैचोटि सक्सेस हुँदैन नि त, सबैको दिन आउँछ। अनि आफू अलिकति डाउन फेजमा हुँदा, अनसक्सेसफुल हुँदाखेरि उनीहरूले एकदमै नराम्रो व्यवहार गरिरहेको छ भने नि, तपाईँ यति कुरा सम्झिनुहोस्, तपाईँको एकदमै राम्रो दिन सुरुवात हुँदैछ है, एकदमै राम्रो दिन आउँदैछ। अनि तपाईँ चाहिँ एकदमै सक्सेसफुल पर्सन हुनुहुन्छ क्या लाइफमा। किनभने विष नभएको सर्प अनि इख नभएको मान्छेको काम हुँदैन नि त। त्यो कुराले तपाईँलाई अझै के गर्छ, मनोबल बढाउँछ क्या। मलाई यो मान्छेले यस्तो भनेको छ, मैले लाइफमा केही गर्नुपर्छ भनेर अझै अझै धेरै मोटिभेसन आउँछ क्या आफूलाई, होइन, त्यो कुरा गर्नै पर्छ भनेर। अनि प्रगति गर्ने पनि त्यस्तै मान्छेले हो। अनि जब त्यस्तो मान्छेले प्रगति गर्छ, सक्सेसफुल हुन्छ नि, उसलाई सबै मान्छेहरू थाहा हुन्छ क्या। उसले सेम त्यही कुरा ब्याक गर्न नसक्ला, त्यति तुच्छ बन्न नसक्ला, उनीहरूले जस्तो गरेको थियो त्यस्तै रिटर्न गर्न नसक्ला, तर उसको मनमा चाहिँ हुन्छ कि यो मान्छे चाहिँ यति लेभलसम्म गिर्न सक्छ है, यो मान्छेले चाहिँ यतिसम्म कसैलाई भन्न सक्छ नभएको कुराहरू, कसैलाई यतिसम्म हेपेर बोल्न सक्छ भन्ने कुरा।